कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। खानेपानी र सरसफाई अभावले सप्तरीका बाढी पीडितहरू बिरामी पर्न थाले। टहरा निर्माण गर्न तत्काल 25,000 रुपैयाँ दिने, घर बनाउन 15 लाखसम्म सहुलियत ब्याजमा ऋण दिने प्रधानमन्त्रीको घोषणा। राष्ट्रिय जनता पार्टी नेपालद्वारा दल दर्ता। सरकारले आफ्ना मागहरू पूरा गरे असोज 2 गतेको स्थानीय तह चुनावमा भाग लिने अध्यक्ष महन्त ठाकुरको भनाई। एउटा शीर्षकको बजेट अर्को शीर्षकमा रकमान्तर गर्ने प्रवृत्ति बढ्दो। बजेटको ठूलो हिस्सा रकमान्तर हुन थालेपछि बजेट निर्माण प्रक्रिया नै सुधार गर्नुपर्ने आवश्यकता। विश्वका 20 धनी राष्ट्रहरूको G20 शिखर सम्मेलन जर्मनीमा सुरु। जलवायु परिवर्तन विश्व व्यापार सम्मेलन मुख्य एजेन्डा। र राजधानीमा जारी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पश्चिमाञ्चल 4 स्वर्ण, 4 रजत र 2 कांस्य सहित टिम च्याम्पियन।
सुरक्षित खानेपानी तथा सरसफाई अभावले सप्तरीका बाढी पीडितहरू बिरामी पर्ने क्रम बढेको छ। एकातिर बाढीको समस्या, त्यसैमा बिरामी पर्न थालेपछि बाढी पीडितको अवस्था दयनीय बनेको छ।
गत शनिबारको बाढीले सप्तरीको मैना कडेरी, भिडियामन, सकरपुरा सहित प्रभावित क्षेत्रका बाढी पीडितहरूमा बस्ने ठाउँ र खानेपानीको चरम समस्या देखिएको छ। चपाकलहरूमा समेत दूषित पानी आउने गरेकाले सुरक्षित खानेपानीको अभाव भएको गुनासो बाढी पीडितहरूले गरेका छन्।
खानेपानीको समस्या यऽ, ट्यूबवेल के जे सब ट्यूबवेल में से गेरुआ पानी निकलैया,
बढ़िया पानी
बढ़िया पानी नहीं आबैया। पानी चलबै छी, पानी में से छाली पड़ैया।
यता बाढी पीडितहरूलाई स्थानीय प्रशासनको समन्वयमा गाउँपालिकाको कार्यालयले र धरान स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले बिहिबार खानेकुरा उपलब्ध गराएको छ। बाढी पीडितहरूले भने अहिलेसम्म आफूहरू चिउरा र मुराई मात्रै पाएको गुनासो गरेका छन्।
के के राहत भेटले?
आखिरी तारिक की भेटल? चूड़ा देलक, कनि मुरही देलक आ कनि एकटा नून का पाकेट देलक।
यता जिल्ला दैवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन समितिले बाढीबाट विस्थापित भएका परिवारहरूलाई जनी 5,000 को दरले राहत रकम बिहिबार उपलब्ध गराएको छ। यसैबीच बाढीले मौली खोलाको भत्काएको बाँध मर्मतको काम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय बासिन्दाले सुरु गरेका छन्।
तपाईले अहिले देखिराख्नु भएको छ, गाउँतिर छिरिरहेछ, जनजीवन प्रभावित बनाइरहेछ। त्यसलाई चाहिँ रोक्ने उद्देश्यले अब बर्खा लागिरहेछ, भर्खर सुरुवात मात्रै हो। जति सक्दो छिटो त्यसलाई रोकेर हामीले पछि हुन सक्ने बढी क्षतिलाई रोक्नु नै हो अहिले हामीले काम गर्नको उद्देश्य हो।
तत्काल बस्ती जोगाउन सानो दूरीमा कटान भएको बाँध मर्मतको काम सुरक्षा निकायले थाले पनि लामो दूरीसम्म भएको बाँध कटानको मर्मत काम भने सम्बन्धित निकायले अझ सुरु गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, मैना कडेरी, सप्तरी।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज बाढीबाट घर भत्किएका सप्तरीका पीडित परिवारलाई घर बनाउन सहुलियत दरमा 15 लाख रुपैयाँ ऋण उपलब्ध गराउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री देउवा र गृहमन्त्री जनार्दन शर्मा सप्तरी पुगेर बाढी प्रभावित क्षेत्र तिरहुत गाउँपालिकाको निरीक्षणपछि उक्त घोषणा गर्नुभएको हो। करिब 6 किलोमिटर पैदल हिँडेर प्रधानमन्त्री र गृहमन्त्री सहितका अधिकारीले पीडित परिवारको गाउँ र महुली खोलाले कटान गरेको क्षेत्रको पनि निरीक्षण गर्नुभयो। निरीक्षणपछि प्रधानमन्त्रीले घर भत्केका परिवारलाई जस्ता खरिद गर्न 15,000 र टहरा निर्माण गर्न 10,000 गरी 25,000 प्रति परिवार राहत उपलब्ध गराउने र घर भत्किएका परिवारलाई पुनर्निर्माणका लागि 15 लाखसम्म सहुलियत ऋण उपलब्ध गराउने घोषणा गर्नुभयो।
डुबानबाट घर व्यवसाय क्षेत्रका पीडित परिवारहरूलाई घर निर्माण व्यवसाय पुनः सञ्चालन गर्न 15 लाखसम्म सहुलियत ब्याजमा ऋण उपलब्ध गराउनेछ।
प्रमुख जिल्ला अधिकारीलाई एउटा निर्देशन दिन चाहन्छु, यहाँको सङ्कटमा परेका सबैलाई खानादेखि सबै उपलब्ध गराउन म निर्देशन दिन चाहन्छु। कोही पनि यहाँ भोको नरहोस्, कसैलाई पनि समस्या नपरोस्। पाल चाहिन्छ वा खाना चाहिन्छ, के चाहिन्छ, तत्कालको व्यवस्था, उपचारको व्यवस्था गर्न सम्बन्धित यहाँको स्वास्थ्य कार्यालयलाई परिचालन गर्न म निर्देशन दिन चाहन्छु।
प्रधानमन्त्री देउवाले घोषणा गरिएको रकम चाँडै मन्त्री परिषदबाट पारित गरी बाढी पीडितलाई उपलब्ध गराउने जानकारी दिनुभयो। 7 दिनअघि शनिबार आएको बाढीले सप्तरीका 1500 घर डुबेका थिए भने 16 परिवार विस्थापित भएका छन्।
हामीले आज सप्तरीका बाढी पीडितलाई सोधेका छौं, तपाईहरूलाई सुरक्षित बसोबासको व्यवस्था मिलाउन कसले के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कमसे कम 500 जनता प्रभावित छ, त्यतिलाई बसोबास गर्नलाई सरकारलाई अलि बढी पर्छ हजुर। त्यही भएर यो मोहली खोलालाई पहिले नियन्त्रण गरिदिनु,
नदीको नियन्त्रण गर्नुपर्छ, बाँध बनाइदिनु, यो घर परिवार बचाइदिनु।
अहिले टुटिएको छ त्यसलाई चाहिँ बाँधिदिनुपर्छ र व्यवस्थित गराइदिनुपर्छ, अब फेरि नटुट्ने गरी, किनभने अहिले त भर्खर बाढी आएको छ।
सबसे पहिले बान्ह हमरा सबके ठोसगर बान्ह बना दियौ, सुरक्षा हेतै। हमरा सबके खेत पात सब डूबि गेल, बिया बिछौन डुबि गेल।
सरकारले पहिले सबै तटबन्धहरू स्थायी रूपमा र पक्की तटबन्ध निर्माण गर्नुपर्छ।
सुरक्षित करैके लेलमे एहिठाम ई मोहलीके बल जे छै कटि जाइ छै पानिमे, ताहिके लेल जाली और बोल्डर होइके चाही।
ई सबसँ पहिने बान्ह बान्हि देतै बढ़िआँसँ, तबे ने लोग रहतै बस्तीमे।
सुरक्षित ठाउँमा बसोबास गरिदिनुपर्छ।
लिलभितियादेखि लिएर धनपुरीसम्म पक्का बाँधको व्यवस्था भएन भने जस्तो सुकै प्रयास गरे पनि सुरक्षित बसोबास हुन सक्दैन।
दुई चरणको स्थानीय तह चुनावमा भाग नलिएको राष्ट्रिय जनता पार्टी नेपालले आज निर्वाचन आयोगमा दल दर्ता गरेको छ। दल दर्तासँगै असोज 2 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन राजपा नेपाललाई बाटो खुलेको छ। राजपाका अध्यक्ष महन्त ठाकुर र अध्यक्ष मण्डलका अन्य सदस्य सहितको टोली आज निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएका हुन्। आयोग पुगेका राजपा अध्यक्ष मण्डलका नेताहरूले एकीकृत भएपछि दल दर्ता गरिएको तर यथास्थितिमा चुनावमा भाग लिने विषयमा कुनै निर्णय नभएको बताए। सरकारले आफ्ना माग पूरा गरे असोज 2 गते हुने स्थानीय चुनावमा भाग लिन सकिने नेताहरूले बताएका छन्। गत वैशाखमा 6वटा दल मिलेर राष्ट्रिय जनता पार्टी गठन भएको थियो। यसअघि पार्टी विधानको प्रस्तावमा नै गजेन्द्र नारायण सिंह लगायतका केही नेताहरूको नाम राख्ने विषयमा विवाद भएको थियो। तर विधानको सट्टा चुनावी घोषणा पत्रमा यी नेताहरूको नाम राख्ने सहमति भएको नेताहरूले बताएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्तावलाई संसदीय प्रक्रियामा लगेर छिटो टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै पौडेलले प्रस्ताव स्वीकार गर्ने र अस्वीकार गर्ने विशेषाधिकारलाई अनिर्णयको बन्दी बनाउन नहुने धारणा राख्नुभयो।
राजपासँग पनि कुरा खोलेर कुरा गरेर अब हामीले यसको टुङ्गो पनि तुरुन्तै फेरि चुनावको मुखमा गएर गर्ने चलन हाम्रो अहिले नै गर्नु पर्यो नि। त्यो चाहिँ के अरे असोजको 2 गते चुनाव छ, भदौमा गएर भदौको 15, 20 गते 25 गते गएर गर्ने भन्दा आज नै समयमै हामीले चाहिँ यसको पनि टुङ्गो लगाएर चाहिँ अब यो छिनोफानो हुन जरुरी छ।
नेकपा माओवादी केन्द्रका रामनारायण बिडारीले अस्पतालमै बिरामीको मृगौला चोरी भएको विषयमा छानबिनका लागि न्यायिक आयोग गठन गर्न माग गर्नुभयो।
डाक्टर अस्पताल मिलेर गरिबका छोरा छोरीको मृगौला चोरेर मानव अङ्गको तस्करी गर्न लाग्यो भन्ने समाचारले देश अहिले स्तब्ध भएको छ। अस्पतालको वक्तव्य पढेपछि त झन् भयङ्कर रूपमा बेइमानी गरेको रहेछ कि त भन्ने जस्तो देखियो। यसमा को को संलग्न छन्? तत्काल न्यायिक आयोग बनाएर छानबिन गरियोस्।
बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अन्तर सरकारी वित्तीय व्यवस्थापन विधेयक पेश गर्नुभएको थियो। संघीय संरचनामा वित्त व्यवस्थापनका लागि विधेयक ल्याइएको हो। निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन कार्यविधि निर्माण सुरु गरेको छ। प्रमुख निर्वाचन अयोधी प्रसाद यादवले आज राजधानीमा आयोजित कार्यक्रममा संवैधानिक व्यवस्था बमोजिम माघ 7 गते भित्र सबै निर्वाचन गरिसक्न समय कम भएकाले निर्वाचन कार्यविधि बनाउन सुरु गरेको जानकारी दिनुभयो। उहाँले आगामी मंगिरको पहिलो साताभित्र सबै निर्वाचन सक्ने गरी तयारी गर्न लागि र त्यसका लागि सरकारसँग कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन माग गरिएको पनि बताउनुभयो।
असोजको 30 गतेसम्म प्रदेश सभाको निर्वाचन गरिदिन्छौँ हामी र 30 गतेपछि कार्तिक भयो, मङ्सिरको फर्स्ट विकमा हामी प्रतिनिधि सभाको निर्वाचन गरिदिन्छौँ भनेर हामीले टाइमलाइन पनि दिएका छौँ। त्यसको लागि के के तयारी गर्नुपर्छ निर्वाचन आयोगले तयारी गर्न सुरु गरिसकेको छ। हामीलाई मिति छिटो चाहियो, कानुन चाहियो, मिति चाहियो, कानुन चाहियो प्रदेश र प्रतिनिधि सभाको, र निर्वाचन क्षेत्र निर्धारण गरेको प्रतिवेदन चाहियो। त्यो प्रतिवेदन भएपछि मतदाता नामावली हामीले त्यो अनुसार तयार गर्नुपर्ने हुन्छ र आगामी निर्वाचनलाई हामीले प्रविधि मैत्री बनाउने प्रयास गर्न गइराखेका छौँ, प्रयास गर्छौँ।
भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको विषयमा सर्वोच्च अदालतमा परेको रिटको अन्तिम सुनवाई आज पनि हुन सकेन। न्यायाधीशहरू मीरा खड्का र अनिल सिन्हाको संयुक्त इजलासले समय अभाव भएको भन्दै सोमबार पूर्ण सुनवाई गर्ने गरी सार्ने निर्णय गरेको हो। यसअघि कामु प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले चितवनमा च्यातिएका मतपत्र मतदान स्थगित गर्ने जिल्ला निर्वाचन कार्यालयको निर्णय, पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय लगायतका भरतपुर महानगरको निर्वाचन सम्बन्धी सबै कागजात झिकाउन आदेश दिएको थियो।
5 नम्बर प्रदेशका जिल्लामा मतगणना सम्पन्न भए लगत्तै राजनैतिक पार्टीहरू जिल्ला समन्वय समितिमा आफ्नो वर्चस्व कायम गर्ने दौडमा छन्।
5 नम्बर प्रदेशको रुकुममा माओवादी केन्द्रको वर्चस्व छ। बाँके, बर्दिया, दाङ, प्युठान र रोल्पामा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका साथै संघीय समाजवादी फोरम कसैको वर्चस्व छैन। दलीय गठबन्धन बिना जिल्ला समन्वय समितिको बागडोर हात पार्न नसक्ने भएपछि पानी बाराबारको स्थितिमा पुगेका पार्टीहरू पनि सहकार्यका लागि सहमत भएका छन्।
खास गरी जिल्ला समन्वय समिति लगायतका गाउँ कार्यपालिकामा पनि दुईटा पार्टीहरूको बीचमा सहकार्य गर्दा जिल्लाभरि नै हामीले चाहिँ त्यो ढंगको परिणाम अनुकूल बनाउने स्थितिका बीचमा दुईटा पार्टीहरूका बीचमा सहमति भएर
बाँके जिल्लाको हकमा जिल्ला समन्वय समितिको हकका लागि मात्रै यो सहमति भएको हो। राष्ट्रिय मुद्दा, संविधान संशोधनका मुद्दा, मधेसका मुद्दामा पार्टी अहिले पनि त्यही दृष्टिकोण चाहिँ एमाले पार्टीप्रति हाम्रो छ।
संविधान संशोधनको मुद्दामा फोरम र एमाले बीचको मतभेद कायमै छ। तर संघीय समाजवादी फोरम र एमाले बीच बाँकेमा भएको सानो सहकार्यले तराईमा ठूलो राजनीतिक तरंग ल्याउन सक्ने विश्लेषकहरूको अनुमान छ। जिल्ला समन्वय समितिका पदाधिकारीको बाँडफाँडमा एमाले र संघीय समाजवादी फोरम बीच कार्यगत एकता भए पनि राष्ट्रिय मुद्दामा एमालेसँग एकता हुन नसक्ने संघीय समाजवादी फोरमले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
भूकम्प गएको 26 महिनासम्म जस्ताको टहरामै बस्नुपर्दा काभ्रेका करिब 60,000 भूकम्प पीड़ितले ठूलो शास्ति बेहोर्नु परेको छ। सरकारी निकायको ढिलासुस्तीका कारण अहिलेसम्म स्थायी आवास बनाउन नसकेका पीड़ितले बिहिबार मन्त्रीसहित उच्च सरकारी अधिकारी सामु गुनासो पोखे।
सहरी विकास मन्त्री प्रभु शाह, मन्त्रालयका अधिकारीहरू र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सहितको टोली लिएर बिहिबार भूकम्प पीडितको अवस्था बुझ्न काभ्रेको पाँचखाल पुग्नुभयो। पुनर्निर्माणको पछिल्लो अवस्थाबारे जानकारी लिने क्रममा मन्त्री शाहले टहरामै पुगेर पीडितको गुनासो सुन्नुभयो। मन्त्री सामु पीडितहरूले सरकारी अनुदानले घरको जग हाल्न पनि नपुगेको, ऋण गरेर घर बनाए पनि इन्जिनियरले दोस्रो किस्ताका लागि सिफारिस नदिएको जस्ता गुनासो राखे।
हाम्रो घर बनाउनु चाहिँ सबै ऋण गरेर बनाएको हो। अनि हाम्रो यो पहिलाको ठेकदार भाग्यो, पहिलाको ठेकदारले हाम्रो त्यस्तै 1 लाख जति घाटा पारेर भाग्यो। अनि पछि फेरि अर्को मिस्त्री आयो, झ्यालको लेभलमा गाह्रो पुगिसकेको थियो। अर्को मिस्त्री आएर अनि यो पिल्लर उठाउने बेलामा यो पिल्लर अलिकति बाङ्गो छ भनेर उसले बङ्गाइदियो। अनि त्यसपछि यो 6 फिट भएछ। अनि 6 फिट भएपछि हामीलाई दोस्रो किस्ताको फर्म चाहिँ भरिदिनु भएन, मिस्टेक छ भनेर।
पीडितहरूको अवस्था बुझेपछि मन्त्री शाहले पुनर्निर्माण र आवास निर्माण बापतको अनुदान वितरणमा भइरहेको ढिलासुस्ती तत्काल रोक्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले पुनर्निर्माणको काममा सरकारी निकायबाटै ढिलाइ भएको स्वीकार्दै पीडितहरूलाई छिटो भन्दा छिटो छाप्रोबाट घरमा ल्याउने प्रतिबद्धता जनाउनुभयो।
हामी यो पीडादायी हामीले लागेको थियो कि अब 2 वर्ष हाराहारी बित्दैछ, 2 वर्षको यो झाप्रोको बास छिटो अन्त हुनुपर्ने हो, तर अझ पनि अन्त हुने छाँट हामी देखेनौँ। यही नगर कैयौँ पैसा अपुग भएर, कैयौँ जनशक्ति नभएर, कैयौँ विभिन्न साधन स्रोतको कमीले र कैयौँ अझ टाइम छँदैछ बनाइहाल्छौँ भन्ने पनि कारणले होला। यो सबै कुराहरूलाई एउटा समीक्षाको विषय बनाएर त्यसको हल निकाल्नु।
त्यसो त यसअघि पनि यहाँका पीडितहरूले थुप्रै उच्च पदस्थ अधिकारीहरूबाट यस्तै आश्वासन नपाएका होइनन्, तर पीडित सामु एउटा बाचा गर्ने र राजधानी पुगेपछि बिर्सने सरकारी शैलीका कारण भूकम्प गएको 26 महिनासम्म पनि उनीहरूले जस्ताको टहरामै जीवन गुजार्नु परेको छ।
कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिनभित्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। एक महिना अघि प्रधानमन्त्री बन्नुभएका देउवाले सरकारलाई पूर्णता दिन अन्तिम गृह कार्य गरिरहनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले केही दिनभित्रै मन्त्रीमण्डल विस्तार हुने बताउनुभयो। स्थानीय तह निर्वाचन र संघीय समाजवादी फोरमलाई पनि सरकारमा समावेश गराउने विषयमा छलफल भइरहेकाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको उहाँको भनाइ छ।
चुनाव हुने बित्तिकै त्यसको लगतैपछि थाने दोस्रो चरणको थाने चुनाव पर्यो। सबै राजनैतिक दलका नेताहरू थाने चुनावमा केन्द्रित हुनुपर्ने हुनाले त्यसपछि विस्तार गर्ने भन्ने समझदारी अनुसार ढिलो भएको हो। अब छिटै हुन्छ, वर्कआउट आन्तरिक गृह कार्य भइरहेछ। यो कुनै पार्टीको कारणले ढिलो चाँडो भन्ने होइन। यो
मन्त्रालय भागबण्डाको विषयमा सत्ता साझेदार दलहरूबीच विवाद नरहेको उपप्रधानमन्त्री महराको दावी छ।
हाम्रो उपेन्द्र यादवजीले नेतृत्व गरेको फोरम सरकारमा भाग लिने चर्चा पनि छ, तर उहाँहरूसँग एक चरण वार्ता पनि गर्न जरुरी छ। त्यसो हुँदा मन्त्रालयको बाँडफाँडहरू हेरफेर हुन सक्छन्, पहिले के हुन्छ भन्ने छैन। होइन, त्यसमा केही विषय अलिअलि छलफल गर्न बाँकी छ। अब धेरै ठुलो समस्याको रूपमा मैले ऐन भनिसकेँ छ भन्ने छैन। अहिले जो हामीले ल्याएका छौँ त्यो बाहेकका विषयहरूमा मन्त्रालयमा अब अरू नयाँ थपिनेहरूसँग परामर्श गरेर टुङ्गिन्छ त्यो कुरा।
बेला भएको छ अर्थ र विकास समाचारको। आर्थिक वर्षको अन्तिममा करिब 2 खर्ब रुपैयाँ बजेट रकमान्तर गरिएको छ। यो रकम कुल बजेटको करिब 20% हो। विभिन्न बजेट शीर्षकका लागि अर्थ मन्त्रालयले 1 खर्ब 94 अर्ब रुपैयाँ बजेट रकमान्तर गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार विभिन्न 3200 आयोजनामा रकमान्तर गरिएको हो। रकमान्तर गर्न सकिने व्यवस्था भए पनि बजेटको ठूलो हिस्सा रकमान्तर गरिनुले बजेट निर्माण प्रक्रियादेखि नै सुधार गर्नुपर्ने देखिन्छ।
प्रस्ताव गरियो, तर एक्चुअल कार्यान्वयनमा जाँदा चाहिँ त्यो शीर्षक नमिलेको कारणले परिवर्तन भएको पनि देखिन्छ। बजेट प्रस्ताव गर्दाको चरणमा बजेटका जुन प्रक्रियाहरू छन् ती सम्पूर्ण प्रक्रियाहरू विविध कारणले गर्दा पुरा हुन नसकेका कार्यक्रमहरूमा पनि बजेट ठुलो स्केलको बजेट प्रस्ताव हुन जान्छ। कहिलेकाहीँ धेरै रकमान्तरको कुराहरू चाहिँ ऐन कानुनका प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्थाले गर्दा पनि रकमान्तर अलि ठुलो भएको हो कि भन्ने जस्तो देखिन्छ।
कतिपय अवस्थामा एक शीर्षकमा विनियोजित रकम खर्च हुन नसक्दा अर्को शीर्षकमा पठाउनु पर्ने अवस्था रहने भए पनि राजनैतिक दबावमा रकमान्तर हुने प्रवृत्ति बढ्दै गएको छ। पहुँचका आधारमा हचुवाका भरमा आयोजना बजेटमा राख्न लगाउने तर बजेट खर्च नहुने अवस्था आएपछि रकमान्तर गर्ने गरेको पाइन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडकको गुणस्तरमा सुधार हुन किन नसकेको होला? ए निर्माण योजनामै समस्या, बी निर्माण व्यवसायीको लापरवाही र सी कमिसनको खेल। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए निर्माण योजनामै समस्यामा 43%, बी निर्माण व्यवसायीको लापरवाहीमा 22% र सी कमिसनको खेलमा 35%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गर्ने प्रवृत्ति किन बढेको होला? ए खर्च नभएर, बी आर्थिक अनुशासनको अभाव र सी बजेट विनियोजनमा त्रुटि। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल स्टक एक्सचेन्जले आउँदो कार्तिकबाट अनलाइन कारोबार सुरु गर्ने भएको छ। नेप्सेले आज पत्रकार सम्मेलन गरी अनलाइन कारोबारका लागि आवश्यक अन्तिम चरणको काम भइरहेको जनाएको हो। अनलाइन कारोबार सुरु गर्नु अघि परीक्षण कारोबार गरिने नेप्सेले जनाएको छ।
हामी 2074 कार्तिक 21 लाई हामीले प्लान गरेर अगाडि बढेका छौँ। हामी यदि सबै कुराहरू यथावत रूपमा अगाडि बढ्यो भने, कुनै बाधा व्यवधानहरू सिर्जना भएनन् भने हामी कार्तिक 21 2074बाट अनलाइनमा जान सक्छौँ।
अनलाइन प्रणाली सुरु भएपछि लगानीकर्ताले धितोपत्र दलाल व्यवसायीबाट लगइन आईडी लिएर आफै सेयर किनबेच गर्न सक्नेछन्। त्यसैगरी नेप्सेले आफ्नो सुधारका लागि रणनीतिक साझेदार भित्र्याउने प्रस्ताव यसअघि नै अर्थ मन्त्रालयमा पेश गरिसकेको र त्यसमा प्रगति हुने अपेक्षा गरिएको पनि जनाइएको छ। चालु आर्थिक वर्षमा कुल सेयर कारोबार रकम 2 खर्ब रुपैयाँ पुग्ने नेप्सेले जनाएको छ।
नेपाल एसबीआई ब्याङ्कले राजधानीको दरबार मार्गमा आजदेखि पूर्ण डिजिटल ब्याङ्किङ सेवा सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले एक समारोहबीच एसबीआई ब्याङ्क पूर्ण डिजिटल ब्याङ्किङ केन्द्रको शुभारम्भ गर्नुभयो। ब्याङ्किङ सेवालाई समयानुकूल, छिटो छरितो र भरपर्दो बनाउन ब्याङ्कले डिजिटल ब्याङ्किङ सेवा सञ्चालनमा ल्याएको ब्याङ्कका मुख्य प्रबन्धक विष्णुदेव यादवले जानकारी दिनुभयो। आधुनिक प्रविधि तथा मसिनको प्रयोगबाट तत्काल ब्याङ्कको खाता खोल्न सक्ने सीआरएम मसिन मार्फत आफ्नो व्यक्तिगत खातामा नगद जम्मा गर्न तथा झिक्न मिल्ने व्यवस्था गरिएको छ। इन्टरनेट ब्याङ्किङ सुविधा समेत रहेको ब्याङ्कले 24 घण्टा सेवा उपलब्ध गराउने प्रबन्धक यादवले बताउनुभयो। ब्याङ्कको एसएसके मसिन मार्फत आफ्नो चेक जम्मा तथा अन्य वित्तीय विवरण र सेवा लिन सकिनेछ। राजधानीलाई ट्रान्जिट बनाएर वन्यजन्तुको अवैध चोरी तस्करी गर्नेको संख्या बढ्न थालेपछि वन्यजन्तु संरक्षणको विषय थप पेचिलो बन्दै गएको छ। तथ्याङ्क अनुसार यो वर्ष मात्र 47वटा वन्यजन्तुको आखेटोफार सहित 107 जना पक्राउ परेका छन्, जुन 10 वर्ष अघिको तुलनामा 6 गुणा धेरै हो।
उपत्यका वन्यजन्तु अपराध नियन्त्रण ब्युरोका अनुसार यो वर्ष मात्रै 6वटा चितुवाको छाला, 9वटा रेड पाण्डाको छाला, जरायो 6वटा, लोपोन्मुख जनावर शालक 4वटा लगायत 47वटा वन्यजन्तुको आखेटो पहार सहित स्वदेशी विदेशी गरी 107 जना पक्राउ परेका छन्। वन्यजन्तु तस्करीमा 2 जना टर्किस, 1 जना कम्बोडियन र 2 जना अमेरिकी नागरिक सहित अन्तर्राष्ट्रिय गिरोह संलग्न रहेको ब्युरोको भनाइ छ। काठमाडौँलाई नै मुख्य नाका बनाएर वन्यजन्तुको अवैध व्यापार र तस्करी हुने गरेको छ।
काठमाडौँ चाहिँ नि हब हो, क्राइमको ट्रान्ज्याक्सन हुने हब। विभिन्न स्रोत मोफसलबाट जहाँबाट चाहिँ नि वन्यजन्तुको क्राइम हुन्छ, वन्यजन्तु अपराध हुन्छ र त्यो वन्यजन्तु अपराधबाट प्रोडक्ट अखेटो पारहरू चाहिँ काठमाडौँ आएर बिक्री वितरण गर्ने ट्रान्जिट हबको रूपमा चाहिँ विकसित हुँदै गएको छ विगत 10 वर्षदेखि।
अधिकांश वन्यजन्तुका आखेटो पहार राजधानीलाई नाका बनाएर चीनतर्फ तस्कर हुने गरेको छ।
मोफसलमा अपराध हुन्छ, त्यो अपराधबाट प्रोडक्ट बन्छ, त्यो प्रोडक्ट चाहिँ नि काठमाडौँ ल्याइन्छ, काठमाडौँमा बिक्री वितरण हुन्छ र त्यो चाहिँ नि अधिकांश ट्रफिजहरू चाहिँ उत्तरतिर लाग्दै गरेको अवस्थामा पक्राउ परेको अवस्था देखिन्छ।
सरकारले वन्यजन्तु अपराध नियन्त्रणमा तीव्र प्रयास गरेको दावी गरिरहँदा परिणाम भने सन्तोषजनक देखिएको छैन। अपराध र अपराधीको संख्या वर्षेनी बढ्दै जानुले वन्यजन्तु संरक्षण तथा अवैध व्यापार नियन्त्रणमा चुनौती थपिएको प्रष्ट हुन्छ। राजधानीलाई नै ट्रान्जिट बनाएर गरिने वन्यजन्तुको अवैध व्यापार तथा तस्करी नियन्त्रणका लागि राज्यले विशेष पहल थाल्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
वर्षौंदेखि पुरिएर सञ्चालनमा नआएको ललितपुरको मल्लकालीन राजकुलो सरसफाईमा स्थानीयवासी जुटेका छन्। टीका भैरव 1 नम्बर राजकुलो जल उपभोक्ता समितिको अगुवाईमा 2 सातादेखि सुरु गरिएको कुलो सरसफाई अभियानमा स्थानीय बासिन्दा र जनप्रतिनिधिको उत्साहजनक सहभागिता छ।
गोदावरी नगरपालिका चापागाउँको वज्रबाराही क्षेत्रमा शनिबार एक हुल युवा नहर सफा गर्दै थिए। 22 किलोमिटर लामो यो राजकुलोबाट कुनै बेला चापागाउँ, ठेचो, धापाखेल लगायत स्थानमा 60,000 रोपनी जमिन सिंचित हुन्थ्यो। यही नहरको पानी पाटनवासीले खाने गर्थे। पुरिने अवस्थामा पुगेको कुलो सफा गर्न 8 वर्षपछि स्थानीयवासी जुटेका हुन्।
बजेटको आश नगरिकन नै आफ्नै पहिले फर्स्ट सुरुमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ लागेर अब गुठी, विशेष गरी अब ठेचोको गुठीले चाहिँ विशेष सहयोग गर्नुपर्छ। उहाँहरूको चाहिँ अब एउटा सहकार्यमा अनि अहिले यो भलिपुचको सहकार्यमा चाहिँ हामीले गरेका छौँ।
गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले विगतमा जस्तै कुलोको रेखदेख गर्ने कर्मचारी राख्ने र सफाईलाई निरन्तरता दिने बताउनुभयो।
यो निरन्तरता दिनैपर्छ। यो निरन्तर दिएन भने हामी चाहिँ यसबाट हुने सिँचाइले त त्यो कामै गर्न सक्दैन। बिना सिँचाइले त यो निरन्तर नदिकन चाहिँ हामीले चाहिँ यो चाहिँ कृषि योग्य जमिनमा चाहिँ हामीले चाहिँ सिँचाइ गर्न सक्ने। त्यस कारण यसलाई त निरन्तरता गर्नैपर्छ।
कुलो बन्द भएपछि गोदावरी नगरपालिका र ललितपुर महानगरका 2 दर्जन भन्दा बढी पोखरी सुकेका छन्। ढुङ्गेधारा र इनारमा पानी आउन छोडेको छ। पानीका यी स्रोतलाई समेत बिउताउने गरी ललितपुर महानगरले राजकुलोलाई आधुनिक प्रविधिबाट सञ्चालन गर्ने योजना बनाउने भएको छ।
जेठको 22 गते बसेको बोर्डले चाहिँ नि ढुङ्गे धाराहरूको चाहिँ नि स्टडी गर्ने र ढुङ्गे धारामा कसरी पानी आउँछ त्यसलाई चाहिँ नि एउटा विज्ञहरूको चाहिँ टोलीले स्टडी गर्ने र यसको प्रोजेक्ट फर्मुलेसन गर्ने भनेर चाहिँ नि डिसिजन गरेको छ र हामी यसको विज्ञहरूलाई चाहिँ टिममा छलफल पनि अगाडि बढाइसकेका छौँ।
यो कुलो 2018 सालमा नेपाल भारत मैत्रीपूर्ण सहयोगमा मर्मत गरिएको थियो। नल्लु र महादेव खोलाको पानी संकलन गरी बनाइएको राजकुलोलाई टीका भैरवमा सञ्चालित क्रसरबाट निस्कने माटोले पनि वर्षेनी पुर्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबेन्द्र श्रेष्ठ, ललितपुर।
पशुपतिनाथ घाट क्षेत्र जीर्णोद्वार अन्तर्गत चौधरी फाउन्डेशनले पहिलो चरणमा निर्माण गरेका सम्पदा पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरेको छ। चौधरी फाउन्डेशनले पहिलो चरणमा पशुपतिनाथको वत्सलेश्वरी क्षेत्रका मन्दिर, खानेपानीका धारा, पाटी लगायतका सम्पदा पुनर्निर्माण गरी कोषलाई हस्तान्तरण गरेको हो। पहिलो चरणको पुनर्निर्माणमा करिब 77 लाख रुपैयाँ खर्च भएको फाउन्डेशनले जनाएको छ। फाउन्डेशनले अहिले आर्यघाट र भस्मेश्वर घाट पुनर्निर्माण गरिरहेको छ।
आयोजित गरेका छौँ। तर मलाई के लाग्छ भन्नु होला भने अझ पनि यसमा गर्नुपर्ने कुराहरू यो तिनवटा फेज बाहेक, भारत सरकारले लिएको जिम्मा बाहेक 54 करोड निजी क्षेत्र र सरकारबाट प्राप्त हुने कोषकै आफ्नै 44 करोडको जस्तो त्यत्रो राशि खर्च गर्दा गर्दै पनि अझ गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै बाँकी छन्।
सम्पदा हस्तान्तरण गर्न आयोजित कार्यक्रममा सदस्य सचिव गोविन्द टण्डनले पशुपति क्षेत्रको विकासका लागि विभिन्न दाताहरूबाट 54 करोड़ तथा सरकारबाट करिब 41 करोड़ रुपैयाँ उपलब्ध भएको जानकारी दिनुभयो।
केही अपवाद बाहेक एउटा देशका नागरिकहरूको देशमा जान पाउने आधार भनेको पासपोर्ट र भिजा मात्रै हो। तर कतिपय आपराधिक समूहले पासपोर्ट र भिजा नै नक्कली बनाउने गरेका छन्। नेपालमा पनि नक्कली पासपोर्ट बोकेर आउने विदेशी चुनौती बन्न थालेका छन्।
अध्यागमन विभागको हिरासत कक्षमा अहिले 3 जना इरानी थुनिएका छन्। नेपालबाट तेस्रो मुलुक जान लागेका ती तीनैजनालाई भारतले नेपाल पठाइदिएको हो। अध्यागमन विभागका अनुसार 3 जना इरानी मध्ये भारतबाट क्यानाडा जान लागेका एकजनाले अमेरिकी र कतार जान लागेका 2 जनाले इजरायली नागरिकको पासपोर्ट बोकेका थिए। नक्कली पासपोर्ट बोकेर नेपाल हुँदै क्यानाडा जान लागेका 2 भारतीय नागरिक पनि चीनको विमानस्थलमा पक्राउ परेर नेपाल फिर्ता पठाइएका छन्। केही समय यता नक्कली पासपोर्टधारी विदेशीले तेस्रो मुलुक जान नेपालको बाटो प्रयोग गर्न थालेका छन्। यो वर्ष मात्रै 11 जना नक्कली पासपोर्टधारी विदेशी पक्राउ परेका छन्।
आफ्नो मुलुकमा भएका दायित्वहरू, कानुनी दायित्वहरू निर्वाह नगरी त्यहाँ त्यसलाई छल्ने नियतले त्यसपछि नेपाललाई ट्रान्जिट बनाई अलि सम्पन्न वैभवशाली मुलुकमा जाने, युरोप अथवा अमेरिकातर्फ प्रस्थान गर्ने नियतले त्यस्ता व्यक्तिहरू यहाँ आएको देखिएको छ।
नेपालमा बढीजसो श्रीलङ्कन, बंगलादेशी, रुसी र बुल्गेरियन नागरिक नक्कली पासपोर्ट सहित पक्राउ परेका छन्। नेपालको अध्यागमनसँग नक्कली पासपोर्ट परीक्षण गर्ने प्रविधि त छ, तर त्यो निकै पुरानो शैलीको।
ज्यादै जटिल प्रणालीको जटिल किसिमले बनाइएको नक्कली पासपोर्ट चाहिँ पत्ता लगाउन सकिँदैन। सामान्य रूपमा चाहिँ पासपोर्ट सक्कली हो कि नक्कली हो भनेर आइकाओ भन्ने छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सम्बन्धी हेर्ने निकाय, उसको स्ट्यान्डर्ड अनुसारका मेसिनहरू हामीसँग पनि उपलब्ध छन्।
नेपालमा पक्राउ परेका प्राय इरानी टर्की हुँदै नेपाल आएका हुन्। नक्कली पासपोर्ट पनि 3000 देखि 5000 डलरसम्ममा टर्कीमै बनाउने गरिएको पक्राउ परेकाहरूको बयानबाट खुलेको छ। नक्कली पासपोर्टधारी विदेशीलाई नियन्त्रण गर्न हाम्रो आफ्नै अध्यागमनलाई व्यवस्थित र प्रविधियुक्त बनाउन जरुरी छ। अन्यथा त्यस्ता विदेशीले निम्त्याउन सक्ने दुर्घटना हाम्रा लागि निकै दुर्भाग्यपूर्ण बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा राजधानीको सडक जाम र राष्ट्रिय जनता पार्टीको दल दर्ता प्रसंगले बढी चर्चा पाए। कोटेश्वरको 6 लेनको सडकमा समेत घण्टौं जाममा पर्नु परेको प्रसंगमा रत्न शमशार श्रेष्ठ ट्विटरमा प्रश्न गर्नुहुन्छ, सर्भिस ट्र्याक समेत गरी 10 लेनको काठमाडौँ भादगाउँ सडकमा ट्राफिक जाम, सडक चौडा पार्दैमा जाम घट्दैन भन्ने नबुझेसी के लाग्छ?
यस्तै प्रवीण सुवेदी जाम कम गर्न सुझाव दिँदै लेख्नुहुन्छ, कार्यालय समयमा मालवाहक गाडीहरू रोके जाम अलिक कम हुने थियो कि। 8:30मा घरबाट हिँड्दा आज 11 बजे अफिस आइपुग्यो। राजपाले निर्वाचन आयोगमा दल दर्ता गरेपछि सुरेश कुमार यादव ट्वीट गर्नुहुन्छ, निर्वाचन आयोगमा दल दर्ता गराएर राजपा नेपालका नेताहरू पुगे प्रधानमन्त्री निवास, यो राम्रो संकेत हो। देउबा र प्रचण्डको बधाई एकसाथ खाने भए। फरक प्रसंगमा सडकको दुर्दशाप्रति अच्युत घिमिरे कटाक्ष गर्नुहुन्छ, हिलो बाटोमा दुई चार गाडी ग्राभेल खसालेर सम्याइदिए पुग्छ। लौ न विजेता वडाध्यक्षज्यूहरू, त्यति गरौं, अर्को पटकको भोट पक्का तपाईलाई। र रविन्द्र मानन्धरले राजधानीको सार्वजनिक पार्टीमा बसेर सुस्ताइरहेका वृद्ध वृद्धाको तस्बिर पोस्ट गर्नुभएको छ।
राजधानीमा जारी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा करातेतर्फ पश्चिमाञ्चल टिम च्याम्पियन बनेको छ। पश्चिमाञ्चल 4 स्वर्ण, 4 रजत र 2 काँस्य सहित कुल 10 पदकका साथ च्याम्पियन बनेको हो। 3 स्वर्ण, 2 रजत र 4 काँस्य सहित मध्यमाञ्चल दोस्रो र 1 स्वर्ण 2 काँस्य सहित सुदूरपश्चिम तेस्रो स्थानमा रह्यो। प्रतियोगिताको दोस्रो दिन आज छात्राको 45 केजी तौलमा पश्चिमाञ्चलकी मोनु तामाङले आफ्नै क्षेत्रकी रश्मि पाण्डेलाई पराजित गर्दै स्वर्ण जितिन्। छात्राकै 50 केजीमा मध्यमाञ्चलकी शान्ति तामाङलाई हराउँदै सुदूरपश्चिमकी लक्ष्मी विष्टले स्वर्ण जितिन्। छात्रतर्फ 52 केजी तौलमा पश्चिमाञ्चलका अंकित गुरुङले स्वर्ण र मध्यमाञ्चलका केलकुमार घलानले रजत जिते। यस्तै छात्रको एकल कातामा पश्चिमाञ्चलका बुद्ध लामा र महिलातर्फ पनि पश्चिमाञ्चलकी रश्मिले स्वर्ण जितिन्। भलिबलतर्फ मध्यमाञ्चलले छात्र र छात्रा दुवैतर्फ दोहोरो सफलता हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा छात्रतर्फ मध्यमाञ्चलले पूर्वाञ्चललाई 25-23, 13-25 र 25-21 ले हराएको हो। आजै भएको अर्को खेलमा मध्यमाञ्चलले मध्यपश्चिमलाई 25-20 र 25-21 को सोझो सेटमा पराजित गर्यो। पूर्वाञ्चलले पनि आफ्नो दोस्रो खेलमा सुदूरपश्चिममाथि 28-26 र 25-19 को सोझो सेटमा जित हात पार्यो। छात्रातर्फ पनि मध्यमाञ्चलले आफ्नो पहिलो खेलमा पूर्वाञ्चललाई 25-16 र 25-4 को सोझो सेटमा हरायो। दोस्रो खेलमा मध्यपश्चिमलाई 25-13 र 25-22 ले पाखा लगायो। अन्य खेलमा पश्चिमाञ्चलले सुदूरपश्चिमलाई र पूर्वाञ्चलले सुदूरपश्चिमलाई पराजित गरे। यता छात्रा फुटबलको फाइनलमा मध्यमाञ्चल र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको खेलमा मध्यपश्चिमले सुदूरपश्चिमलाई टाई ब्रेकरमा 3-2 गोलले पराजित गर्दै पश्चिमाञ्चलसँगको भेट पक्का गरेको हो। छात्रतर्फ मध्यपश्चिम र मध्यमाञ्चल उपाधिका लागि भिड्नेछन्। छात्र क्रिकेटमा पूर्वाञ्चलले मध्यमाञ्चललाई 5 विकेटले हराउँदै फाइनलमा स्थान पक्का गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै स्पेनको प्याम्पलोनामा हिजोदेखि सुरु भएको 7 दिने फेस्ट अफ सनफर्किन महोत्सवका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।